एउटा मुख्य कुरा जो आजको अध्ययनको लागि यो हो, परमेश्वर, अनुग्रहकारी परमेश्वरले आफ्नो प्रजालाई शैतानदेखि छुटकाराको लागि प्रतिज्ञा गरिएको ख्रीष्ट राजालाई पठाएर उद्धार गर्नुहुन्छ। अनि अनुग्रहकारी परमेश्वरले आफ्नो प्रजाको छुटकाराको लागि, शैतानदेखि छुटकाराको लागि प्रतिज्ञा गरिएको ख्रीष्ट राजालाई पठाएर उद्धार गर्नुहुन्छ। सो हामीलाई थाहा छ यो लुकाको पुस्तक कसले लेख्यो है। हामीले अस्तिदेखि नै हेरिरहेका छौँ। लुकाको पुस्तक लुकाले लेखे। लुका एउटा डक्टर थिए, वैद्य भन्छ, डक्टर थिए। अनि उनले दुईटा पुस्तकको लेखे, दुईटा पुस्तकका उहाँ लेखक हुन्। यो चाहिँ लुकाको पहिलो खण्ड हो लेखमा। अनि दोस्रो खण्ड चाहिँ यदि तपाईँलाई याद छ होला, प्रेरितको पुस्तक है, प्रेरितको कार्यको पुस्तकको वर्णन उनले गर्छन्। अनि कसलाई लेखे, जसरी हामीले पहिला पनि हेऱ्यौँ कि थियोफिलस भन्ने व्यक्ति, जो कि थियोफिलसको अर्थ यो हो परमेश्वरको प्रिय, त्यो व्यक्तिलाई लेखिएको है। अनि हामीले अहिलेसम्म दुईटा खण्डमा अध्ययन गरिसकेका छौँ। लुकाको पुस्तक लेख्दाखेरि लुकाको अध्यायहरू धेरै ठुल्ठुलो छ है। यसै अध्यायमा 80वटा पद छ। अनि हामीले पहिलो खण्डमा अध्ययन गरेका थियौँ 1 पददेखि लिएर 25 पदसम्म, जो कि यूहन्नाको जन्मको बारेमा थियो भविष्यवाणी। अनि त्यसको बारेमा जकरियालाई भनिएको थियो। जकरिया र एलिसिबा उनको परिवारमा उनी चाहिँ प्रभुको सेवा गर्थे। अनि जकरिया चाहिँ हारुनको वंशदेखि थिए, लेवी वंशदेखि थिए। उनले प्रभुको सेवा गर्थे। अनि एलिसिबा पनि उनको साथमा आफूलाई प्रभुको सेवाको लागि समर्पित गरेका थिए। तर उनको परिवारमा एउटा पनि बालक थिएन, कोही पनि बच्चा उनको परिवारमा थिएन। अनि त्यसको मध्येमा अब यिनीहरू बुढेसकालमा पुगिसकेका छन्। अनि त्यसको मध्येमा जब उसले सेवा गर्दैछ मन्दिरमा, अनि त्यो बेलामा हामीले हेरेका थियौँ कि एउटा स्वर्गदूत आउँछ। मलाकीदेखि यो जब येशूको जो घटना घट्यो त्यसको मध्येमा लगभग 300 प्लस वर्षको अन्तराल छ, ग्याप छ। अनि त्यसको मध्येमा परमेश्वरले भविष्यवक्ताको द्वारा वचन दिनु भएन। अनि अब जब यो प्रकट हुँदैछ, यो चाहिँ जकरिया हुने यो प्रकट गरिएको छ। जकरियामाथि के प्रकट गरिन्छ कि एक व्यक्ति, एउटा छोरा तिम्रो परिवारमा जन्मिनेछ, जसले कि प्रभुको बाटो तयार पार्नेछ, जो कि भविष्यवक्ता नबीको कार्य गर्नेछ। अनि त्यो हामीले हेरेका थियौँ। अनि त्यसमा जकरियालाई विश्वास गर्न धेरै गाह्रो भयो, किनभने ऊ बुढो भइसकेको थिए। अनि तर परमेश्वरले जो भन्नुहुन्छ उहाँको लागि कुनै पनि कुरा असम्भव छैन। सबै कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। किन? किनभने परमेश्वर सर्वसामर्थी हुनुहुन्छ। परमेश्वर तपाईँ र मैले बनाएको ईश्वर होइन। परमेश्वरले हामीलाई बनाउनु भयो। परमेश्वरले सबै, जो तपाईँले अगाडि यताको दार्जिलिङको पहाड हेर्नुहुन्छ, खरसाङको पहाड हेर्नुहुन्छ, माथि अहिले घाम आएको छ, सूर्य कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। सबै कुरा उहाँले बनाउनु भयो। उहाँ सर्वसामर्थी हुनुहुन्छ। तपाईँले र मैले सानो कुरा बनाउन गाह्रो हुन्छ, तर परमेश्वरले सूर्य बनाउनु भयो, अनि जुन बनाउनु भयो, ताराहरू बनाउनु भयो, आकाश बनाउनु भयो, समुद्र बनाउनु भयो। उहाँ परमेश्वरको लागि कुनै पनि कार्य असम्भव छैन है। अनि त्यसपछि यहाँ यूहन्नाको जन्मको बारेमा जकरियालाई भनिसकेपछि त्यसपछि हामीले हेरेका थियौँ अगाडिको अध्ययनमा कि त्यसपछि मरियम कहाँ स्वर्गदूत आए। अनि मरियम कहाँ आएर येशूको जन्म, जो कि स्वयं राजा हुनुहुन्छ, उहाँको जन्मको बारेमा भविष्यवाणी भएको थियो। स्वर्गदूतले मरियमलाई भने कि एउटा छोरा जन्मिनेछ। मरियमको विवाह भएको थिएन, अनि मरियम चाहिँ कुँवारी थिइन्। अनि कुँवारी मरियमदेखि एउटा बच्चा जन्मिन असम्भव कुरा, तर परमेश्वरले जो असम्भव काम एलिसिबा र जकरियाको जीवनमा गर्ने योजना बनाउनु भयो, अनि त्यही परमेश्वरले कसमा पुरा गर्दै हुनुहुन्छ? अनि त्यस्तै कार्य अनि त्योभन्दा बढी कार्य परमेश्वरले मरियमको जीवनमा पनि गर्नुहुन्छ। हैन?
अनि त्यसपछि एलिसिबा र मरियमको भेटघाट हुन्छ, हामीले हेरेका थियौँ। अनि एलिसिबाले मरियमको अनि जो परमेश्वरको कार्य भएको छ त्यसको लागि परमेश्वरको प्रशंसा गर्छन्। अनि त्यसपछि मरियमले परमेश्वरको स्तुतिगान गरेको हामीले हेरेका थियौँ। अनि आज जो हामीले अध्ययन गर्छौँ 57 पददेखि लिएर 80 पदसम्म, अनि जो कुरा परमेश्वरले भन्नुभएको थियो एलिसिबा र जकरियाको परिवारमा, के त्यो पुरा हुन्छ? अब त एलिसिबा बुढो भइसकेको छ, अब उसको एकदमै, किनभने ऊ बाँझ स्त्री हो, ऊदेखि बच्चा जन्मिन सजिलो कार्य होइन, यो त हुँदै हुनै सक्दैन। तर के परमेश्वरले भन्नुभएको त्यो कार्य जो प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा हुन सक्छ कि सक्दैन? हेर्नुहोस्, आजको खण्डमा हामीले हेर्नेछौँ। अनि यसमा दुईटा कुरा, दुईटा खण्डमै हामीले हेर्न सक्छौँ। 57 पददेखि लिएर तपाईँले 66 पदसम्म हेर्न सक्नुहुन्छ अनि 67 पददेखि लिएर 80 पदसम्म अर्को भाग हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, 57 पददेखि लिएर मेरो साथमा परमेश्वरले जे भन्नुहुन्छ के परमेश्वरले त्यो पुरा गर्न सक्नुहुन्छ या परमेश्वरले भनेको कुरा पुरा हुँदैन? हेर्नुहोस् 57 पद। अब एलिसिबा सुत्केरी हुने बेला आयो र तिनीले के भयो? तिनीले एउटा छोरा जन्माइन्। हेर्नुभयो, यहाँ एउटा खुसीको खबर छ, यो आनन्दको खबर छ, एउटा असम्भव कार्य पुरा भएको कुराको वर्णन हामीले पाउँदछौँ। के भएको छ? एउटा परमेश्वरले असम्भव कार्यलाई पुरा गर्नुभएको छ। के गर्नुभएको छ? यहाँ एलिसिबाले एउटा छोरालाई जन्माएकी छिन्। के एलिसिबाको सामर्थ्यमा भएको यो? के जकरियाको सामर्थ्यमा भएको यो? के कुनै मानिसको सामर्थ्यले भएको होइन। यो सर्वसामर्थी परमेश्वर, उहाँ सर्वशक्तिशाली परमेश्वर, अलमाइटी परमेश्वरले गर्नुभएको कार्य हो। उहाँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ प्रशंसा र स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ। किन? किनभने उहाँ परमेश्वरले सबै कुरा उहाँको नियन्त्रणमा छ, सबै कुरा गर्ने उहाँ योग्य हुनुहुन्छ। अनि यहाँ जो परमेश्वरले लुका 1:13 भन्नुभएको थियो त्यो कुरा के भयो? त्यो कुरा पुरा भयो। परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको थियो कि एलिसिबादेखि एउटा छोरा जन्मिनेछ, तिम्रो परिवारमा एउटा छोरा जन्मिनेछ, जसको घरमा कोही बच्चा छैन त्यसलाई बच्चाको कति ठुलो महत्त्व हुन्छ। अनि यो महत्त्व परमेश्वरले आफ्नो ठुलो कार्य प्रकट गर्नको द्वारा, सामर्थ्यको कार्य प्रकट गर्नको द्वारा तिनको परिवारमा दिनुहुन्छ। अनि त्यो एउटा छोरा, अनि परमेश्वरले एलिसिबा गर्भवती हुनुभन्दा पहिला, यूहन्ना जन्मिनुभन्दा पहिला, उसको नाम राख्नुभन्दा पहिला सबै कुरा भनिदिनु भयो। कहिले हुनेछ, के हुनेछ, अनि त्यसको नाम के राख्ने। के संसारमा कुनै यस्तो घटनाको बारेमा तपाईँलाई थाहा छ? थाहा छैन। बाइबलको बाहिर कुनै पनि घटना यस्तो हुन असम्भव छ। तर जसको हामीले अध्ययन गर्दैछौँ उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि त्यो सर्वशक्तिमान परमेश्वरको वचन आज हामीले अध्ययन गर्दैछौँ अनि हामी उहाँको महिमा गर्दैछौँ। किन? किनभने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। He is faithful God. जो परमेश्वरले भन्नुहुन्छ त्यो भनेर बिर्सिनु हुँदैन, तपाईँ र म जस्तो। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जो भन्नुहुन्छ त्यसलाई पुरा गर्नुहुन्छ। अनि अहिले सोच्नुहोला, जो एलिसिबाको जीवनमा कस्तो कस्तो समय चल्दैछ होला, कति आनन्दको समय चल्दैछ होला। हाम्रो मण्डलीमा जसरी हाम्रो प्रकाश ब्रदरको परिवारमा भर्खरै एउटा छोरी भयो, के खुसीको कुरा हो? हो। आनन्दको कुरा हो? हो। जब मैले आफ्नो छोरीलाई हेर्छु, मलाई धेरै आनन्द मिल्छ, मलाई खुसी मिल्छ, मलाई प्रभुको महिमा गर्नको मन लाग्छ। किन? किनभने यो परमेश्वरको गरेको ठुलो कार्य हो। अनि यो सौभाग्यको कुरा, अनि यो वरदान हो परमेश्वरको तर्फदेखि। अनि योभन्दा ठुलो कुरा एलिसिबाको जीवनमा चल्दैछ, जकरियाको घरमा चल्दैछ। एलिसिबाले एउटा छोरा जन्माएकी छिन्। यो परमेश्वरले यो कार्य जो असम्भव थियो त्यसलाई गर्नुभएको छ। अनि एलिसिबाले कस्तो महसुस गर्दैछ होला, कस्तो फिलिङदेखि गइरहेको छ होला एलिसिबा? धन्यवादी छ होला, धेरै धन्यवादी छ होला, आनन्दित छ होला। मनै मन जति शब्दले प्रभुलाई धन्यवाद दिउँ त्यो त कमै पर्छ जो एलिसिबाको जीवनमा भएको छ।
परमेश्वरले उसलाई आमा बन्ने सौभाग्य दिनुभएको छ। परमेश्वरले जो एलिसिबाको जीवनमा जो दुःख थियो त्यो हटाइदिनु भएको छ। जो पीडा उसको जीवनमा थियो त्यसलाई टाढा गरिदिनु भएको छ। जो दुःख उसको जीवनमा थियो त्यसलाई परमेश्वरले आनन्दमा परिवर्तित गरिसक्नु भएको छ। हेर्दै हुनुहुन्छ परमेश्वरले के गर्नुभएको छ। यो जब तपाईँले सुन्दै हुनुहुन्छ के तपाईँको लागि एकदमै नर्मल कुरा हो? जब तपाईँले सुन्दै हुनुहुन्छ ए ठिक छ, होइन प्रिय, यो एकदमै अद्भुत कार्य परमेश्वरले गर्नुभएको छ। जब यसको बारेमा हामीले अध्ययन गर्छौँ परमेश्वरको हामी जय जयकार गर्नुपर्छ, परमेश्वरको हामी स्तुति गान गर्नुपर्छ, परमेश्वरको हामीले बढाइ गर्नुपर्छ, जसरी एलिसिबा र जकरियाको जीवनमा हुँदैछ होला। कति अद्भुत अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ। अनि हेर्नुहोस् 58 पदमा परमप्रभुले तिनीमाथि उहाँको ठुलो अनुग्रह देखाउनु भएको छ भनेर तिनका छिमेकीहरू र नातेदारहरू तिनीसँग रमाए। के भइरहेको छ यहाँ? रमाहटको कार्य भइरहेको छ, आनन्दित भइरहेका छन्। प्रत्येक जो छिमेकी हुन्, नातेदार हुन्, उनीहरूले सुनेका छन्, अरे एलिसिबाको घरमा छोरा जन्मेको छ। एलिसिबा बुढेसकालमा जो बाँझ कहलाइन्थिन् उनको घर आनन्दले भरिएको छ, आनन्दित छन्, रमाउँदैछन्। She is rejoicing. She is giving thanks to the Lord. She is grateful. Her heart is full of gratitude. उसको हृदय, उसको मन आनन्दले भरिएको छ। छिमेकी उनको साथमा जब हाम्रो मण्डलीमा हाम्रो प्रकाश ब्रदरको घरमा छोरी आयो, हामी पनि रमाउँदछौँ, हामी पनि खुसी हुँदछौँ, हामी पनि प्रभुलाई धन्यवाद दिँदछौँ। अनि त्यसै प्रकारले अनि त्योभन्दा बढी परमेश्वरलाई जकरिया र एलिसिबाको साथमा कसले धन्यवाद दिँदैछ, को रमाउँदैछ? नातेदार, छिमेकीहरू। आऊ गएर हेरौँ यो अद्भुत छोरा जसको बारेमा परमेश्वरले उहाँको स्वर्गदूतको द्वारा प्रकट गर्नुभएको थियो कि यो बाँझ स्त्रीले एउटा छोरा जन्माउनेछ। यो सौभाग्य, यो आनन्दको पल। एलिसिबा त यसको योग्य थिएनन्। एलिसिबा को लागि त यो असम्भव, ठुलो असम्भव कुरा थियो, तर परमेश्वरले त्यो कुरालाई पुरा गर्नुभयो। लुका 1:14 हामीले हेरेका थियौँ। लुका 1:14 हेर्नुहोस्, परमेश्वरको वचनले के भन्दछ? जब त्यो जन्मिनेछ, 13 पद हेर्नुहोस्। तर स्वर्गदूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति, बाइबलमा हेर्नुहोला, तिम्रो निम्ति एउटा छोरा जन्माउनेछ र तिमीले तिनको नाम के राख्नु? यूहन्ना राख्नु। 14 पद, तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा के हुनेछन्? रमाउनेछन्, खुसी मनाउनेछन्। अनि त्यही कुराको पुरा भएको हामीले हेर्दछौँ। परमेश्वरले भन्नुभएको थियो एउटा छोरा जन्मिनेछ, एलिसिबा आमा बन्नेछन्। अनि त्यो परमेश्वरले पुरा गर्नुभयो। एलिसिबा र जकरिया आनन्दित छन्। अनि साथै साथ छिमेकीहरू, नातेदारहरू प्रभुलाई धन्यवाद दिँदैछन्, रमाउँदैछन्, खुसी मनाउँदैछन्। धेरैजना जो परमेश्वरको वचनले प्रकट गरेको थियो, धेरैजनाले यो खुसीमा सहभागी हुनेछन्। अनि त्यो कुरा यहाँ पुरा भएको हेर्दैछ। परमेश्वरले भन्नुभएको हरेक सानोभन्दा सानो कुरा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। प्रिय, मलाई थाहा छैन तपाईँ जो यहाँ हुनुहुन्छ कतिजना हुनुहुन्छ जो प्रभुलाई विश्वास गर्नुहुँदैन। तपाईँले कुन कुरामा विश्वास गर्नुहुन्छ हामीलाई थाहा छैन। तर यदि तपाईँ जीवित परमेश्वरलाई विश्वास गर्नुहुँदैन, उहाँलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले यो कुरा बुझ्न सक्नुहुँदैन, यो आनन्दको कुराको वर्णन गर्न सक्नुहुँदैन। तर यदि त्यो परमेश्वरमाथि तपाईँले भरोसा गर्नुभएको छ, विश्वास गर्नुभएको छ भने तपाईँ उहाँको वचन पढेर आनन्दित हुनुहुन्छ, उहाँको महिमा गर्नुहुन्छ, उहाँको जय जयकार गर्नुहुन्छ। अनि यो खुसीको पल एलिसिबाको घरमा चल्दैछ। अनि भर्स 59, 59 पद हेर्नुहोस् मेरो साथमा।
अनि जो रमाहटको कुरा चल्दैछ अहिले लगभग 8 दिन भइसक्यो। 59 पद, आठौँ दिनमा, यूहन्ना जन्मेको आठौँ दिनमा तिनीहरू बालकलाई खतना गर्न आए र त्यसको नाउँ त्यसको बाबुको नाउँ जस्तै जकरिया राख्न लागे। पहिला परम्परा के थियो? धेरै जस्तोको नाउँ उसको बाउको नाउँ उसको नातेदारको नामको साथमा राखिन्थ्यो। अहिले पनि तपाईँले साउथमा हेर्नुभयो भने या वेस्टमा हेर्नुभयो भने धेरै जस्तोको नाम उसकै बाउको नाम राखिन्छ, बाजेको अगाडि या पछाडि अनि बाउको नाम, अनि त्यसको नयाँ नाम, त्यस्तै हुन्छ। अनि त्यसपछि प्रत्येक त्यस्तै चल्छ। अनि यो अहिले जो भारतमा चल्दैछ या वेस्टमा चल्दैछ यो नयाँ उनीहरूले निकालेको तरिका होइन, पहिल्यै इसरायलीहरूले गरिरहेका थिए। अनि यहाँ आठौँ दिनमा के भएको छ, के भइरहेको छ? उसको खतनाको दिन आएको छ। परमेश्वरको वचनले भनेको पुरानो नियममा, पुरानो करारमा भनेको आज्ञा उनीहरूले पुरा गर्दैछन्। यसले थाहा हुन्छ कि एलिसिबा र जकरिया आज्ञाकारी हुन्, धार्मिकताको जीवन जिउनको लागि एकदमै सतर्क हुन्। उनीहरूले परमेश्वरको वचनको आज्ञा पालन गर्छन्, परमेश्वरको वचन प्रत्येक कुरामा पुरा गर्नको लागि तयार हुन्छन्। अनि उनी आज्ञाकारिताले उनको जीवन थाहा हुन्छ, देखिन्छ। उनीहरूले परमेश्वरको वचन धेरै गम्भीरताले लिन्छन्। हामीलाई थाहा छैन, हामीले जब आज परमेश्वरको वचन सुन्दैछौँ कति गम्भीरता र आदरको साथमा परमेश्वरको वचनलाई स्वीकार गर्छौँ। जब हामीले वचन अध्ययन गर्छौँ कति हामीले परमेश्वरको आज्ञालाई मान्नको लागि तयार हुन्छौँ। यहाँ यिनीहरूले परमेश्वरको जो वचनको आज्ञा थियो त्यसलाई पुरा गर्नको लागि तत्पर छन्, तयार छन्। अनि आठौँ दिन के हुँदैछ? आठौँ दिन खतना हुँदैछ। अनि जो दिन खतना हुन्छ त्यही दिन के हुन्छ? तिनीहरूको तरिकाहरू के थिए? परम्परा, नाम पनि राखिन्थ्यो है। नाम राखिने दिन आयो, 60 पद है। उनीहरूले जो छिमेकी थिए, नातेदार थिए, उनीहरूले के नाम राख्न खोजेका थिए? जकरिया, उसैको बाउको नाम है। अनि तर 60 पद यहाँ हामीले एलिसिबाको प्रत्युत्तरलाई हेर्छौँ। एलिसिबाले के भन्छन्? तर त्यसकी आमाले भनिन्, होइन होइन, त्यसको नाउँ के राखिनेछ? यूहन्ना राखिनेछ। यो परमेश्वरले प्रकट गरेको कुरा हो। जकरियाले भन्यो होला एलिसिबालाई कि परमेश्वरले यो प्रतिज्ञा गरेको पुत्रको नाम के हुनेछ? अनि एलिसिबाले के भन्दैछ? त्यसको नाउँ यूहन्ना राखिनेछ है, त्यसको नाम यूहन्ना राखिनेछ। अनि 61 पद, यिनले चाहिँ आज्ञा पालन गरेर त्यसको नाम यूहन्ना राख्न चाहन्छन्। 61 पद, उनको नातेदारले अनि उनको छिमेकीहरूले के भन्दैछन्? ध्यानले हेर्नु होला, के भन्दैछ? तिनीहरूले तिनलाई भने, तिम्रो नातेदारमा यस्तो नाउँ भएको कोही छैन, यो त नयाँ नाम छ है। परमेश्वर अनुग्रहकारी, जसको नामको अर्थ हो, यो परमेश्वरले दिएको नाम हो। अनि तर नातेदारहरूले के भन्दैछन्? ए, परम्पराको अनुसार त यो तिम्रो नातेदारमा कसैको पनि नाम छैन है। कुन कारणले, के कारण हो? प्रश्न तिनीहरूको जीवनमा छ, तिनीहरूले अगाडि राख्दैछन्। अनि 62 पद, तब तिनीहरूले त्यसको बाबुलाई इसारा गरेर सोधे। अहिले के छ? यूहन्नाले बोल्न सक्दैन। किन? किनभने उसले के गरेको थियो? उसले परमेश्वरको वचनमा विश्वास गरेको थिएन, परमेश्वरले गर्ने सामर्थ्यमा भरोसा गरेको थिएन। उसले ए हुनै सक्दैन, यो त हामी त असमर्थ छौँ, यसको अर्थ परमेश्वर पनि असमर्थ हुनुहुन्छ। तर 62 पद, अब त परमेश्वरको वचन पुरा भयो। उनको घरमा अभिज्ञान भाइ के भयो? छोरा जन्मेको छ। ध्यानले सुन्नुहोस्, छोरा जन्मेको छ। अनि परमेश्वरले यो प्रतिज्ञा पुरा गर्नुभएको छ। हो कि होइन साइमन भाइ? परमेश्वरले जो भन्नुहुन्छ त्यसलाई पुरा गर्नुहुन्छ। अनि यो कुरा कसले देखेको छ? जकरियाले देखेको छ। अनि जकरियाले बोल्न त सकेको छैन, अहिले बोल्न सकेको छैन। 1 अध्यायको 20 पदमा हामीले हेरेका थियौँ, ऊ चाहिँ गुङ्गो छ, उसलाई बोल्ने त मन छ होला, उसले छोरा हेरेर त आनन्दित छ होला, तर बोल्न सकेको छैन। किनभने परमेश्वरले भन्नुभएको उसको स्वर्गदूतको द्वारा जबसम्म यो पुरा हुने छैन त्यसले के गर्न सक्ने छैन, बोल्न सक्ने छैन। अनि परमेश्वरले भन्नुभयो त्यो पुरा भयो कि भएन? त्यही पुरा भएको हामीले हेर्दछौँ। उसले बोल्न सकेको छैन। अनि 63 पद, जब यहाँ छ 63 पदमा उनले के गरे? यिनले के भने तिनले एउटा लेख्ने पाटी मगाए। के मगाए? लेख्ने पाटी मगाए। बोल्न सकेको छैन। अनि त्यसको नाउँ यूहन्ना हो भनेर के गरे? लेखिदिए। मनमा ऊ त खुसी छ होला, आनन्दित छ होला, तर त्यो शब्दमा व्यक्त गर्न सकेको छैन। त्यही भएर उसले के गर्दैछ? लेखेर भन्छ उसको नाम यूहन्ना हो, उसको नाम यूहन्ना हो। यो परमेश्वरको द्वारा दिएको नाम हो। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। God is gracious. यो रिलेटिभले दिएको नाम होइन, यो परम्पराको अनुसार राखिएको नाम होइन। अनि यो चाहिँ भिन्न व्यक्ति हो, यो परमेश्वरको द्वारा नियुक्त गरिएको व्यक्ति हो है। अनि यो चाहिँ उसले जकरियाले जब नाम राख्दैछ यूहन्ना, एलिशिबा र जकरियाले त्यही नाम भनेको छ, किनभने यो परमेश्वरले दिएको नाम हो। 64 पद, 64 पद, 64 पद। अनि जसरी उसको नाम राखियो 64 पद, तुरन्तै तिनको मुख खुल्यो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। जसरी यूहन्नाको नाम राखियो त्यसको मुख के भयो? खुलिहाल्यो। अब गुङ्गोले के गर्न लाग्यो? बोल्न लाग्यो। गुङ्गो कसले बनाएको थियो? परमेश्वरले। अब परमेश्वरले आश्चर्य कार्य गर्नुभयो। कसको अगाडि? सबै मान्छेहरू त्यहाँ छन्, छरछिमेकी छन्, उनको नातेदारहरू छन्। अनि उनीहरूले अद्भुत परमेश्वरको आश्चर्य कार्य गरेको परमेश्वरको सामर्थ हेरिरहेका छन्। उनीहरूले बोल्नेको सामर्थ कसले प्रदान गर्छ? परमेश्वरले। अनि जसरी उसको मुख बोल्ने लायक हुन्छ, उसको जिब्रोले बोल्ने उच्चारण गर्न सक्छ, उसले के गर्छ? पहिला बच्चाको बढाइ गर्दैन, तर कसको बढाइ गर्छ? परमेश्वरको। प्रिय हो, तपाईँ र मलाई परमेश्वरले जिब्रो दिनुभएको छ। यो धेरै महत्त्वपूर्ण छ। गुङ्गोलाई सोध्नुहोस् जिब्रोको के महत्त्व छ? के तपाईँले परमेश्वरको बढाइ गर्नुहुन्छ? के त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहुन्छ? कि तपाईँले आफ्नो जिब्रोलाई परमेश्वरको महिमाको ठाउँमा तपाईँले पाप गर्नको लागि उपयोग गर्नुहुन्छ, गाली दिनको लागि उपयोग गर्नुहुन्छ, झगडा गर्नको लागि उपयोग गर्नुहुन्छ? यहाँ यूहन्नाको जन्मपछि जकरियालाई हेर्नुहोस्। जकरियाले यसको महत्त्व बुझ्यो अनि त्यसको साथमा यूहन्ना त जन्मेको छँदैछ। अनि उसले के गर्दैछ? परमेश्वरको प्रशंसा गर्दैछ, परमेश्वरको बडाई गर्दैछ, परमेश्वरको जय जयकार गर्दैछ, परमेश्वरको महिमा गर्दैछ। परमेश्वरले बोल्ने शक्ति दिनुभएको छ। परमेश्वरले त्यो उनको परिवारमा एउटा छोरा दिनुभएको छ। प्रिय, कति आनन्दको कुरा। उनको परिवारमा छोरा हुने योग्य थिएन, परमेश्वरले छोरा दिनुभयो। जकरियाले बोल्ने शक्ति थिएन, परमेश्वरले बोल्ने शक्ति दिनुभयो। परमेश्वर महिमा र प्रशंसाको योग्य हुनुहुन्छ। यदि कोही लङ्गडालाई हेर्नुहोस् अनि उसलाई के को चाह हुन्छ? खुट्टाको चाह हुन्छ कि ऊ हिँड्न सकोस्। यदि तपाईँसँग खुट्टा छ, कोही अन्धालाई सोध्नुहोस् उसको आँखा को लागि कति चाह हुन्छ। कोही गुङ्गोलाई सोध्नुहोस् उसको लागि जिब्रो कति महत्त्वपूर्ण हुन्छ। जोसँग हात छैन त्यसलाई हातको महत्त्व सोध्नुहोस्। अनि परमेश्वरले जसले यो सबै कुरा दिनुहुन्छ त्यो कसको योग्य हुनुहुन्छ? प्रशंसा र महिमाको। तपाईँको शरीरमा एउटा पनि अङ्ग कम छ भने कस्तो लाग्छ? अनि प्रत्येक जो अङ्ग दिनुभएछ त्यसको लागि हामीले के गर्नुपर्छ? परमेश्वरको महिमा र जय जयकार गर्नुपर्छ। अनि यहाँ जकरियाको जीवनमा हेर्दछौँ, उसले how he is feeling now, उसलाई कस्तो महसुस हुँदैछ होला? उसको शब्द रोकिरहेको छैन होला परमेश्वरको जय जयकारको लागि, परमेश्वरको धन्यवादको लागि, परमेश्वरको गरेको कार्यको लागि प्रभुको महिमा गर्दैछ होला। जो परमेश्वरले मौका दिनुभएको छ, अहिले हामीलाई परमेश्वरले मौका दिनुभएको छ कि परमेश्वरको महिमाको लागि आफ्नो शरीरलाई उपयोग गर्दैछौँ, आफूलाई समर्पित गरेका छौँ, या हामीलाई त्यसको कोही महत्त्व लाग्दैन। परमेश्वरको स्तुति र प्रशंसा उसको वर्णनदेखि बाहिर छ।
अनि हामीले पनि उहाँको, हामीले एउटा एउटा सानो सानो कुरा बसेर कपी र कलम लिएर हामीले बसेर लेखौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ सानो सानो कुराको लागि। एउटा साथीलाई मैले हेरेको थिएँ अनि मैले त्यो बेलासम्म मैले ध्यान दिएको थिएन। अनि ऊ साथी चाहिँ केही दिनको लागि आएको थियो अनि उनको प्रार्थना मैले सुने। प्रभु धन्यवाद दिन चाहन्छु यो घरको लागि, प्रभु धन्यवाद दिन चाहन्छु यो बेडको लागि, प्रभु धन्यवाद दिन चाहन्छु यो चियाको लागि, प्रभु धन्यवाद दिन चाहन्छु यो रुखको लागि, परमेश्वर धन्यवाद दिन चाहन्छु यो तपाईँले जो सूर्य दिनुभयो जसको द्वारा हामीलाई जो आवश्यकता छ त्यो पुरा हुन्छ। परमेश्वर धन्यवाद दिन चाहन्छु प्रत्येक कुराको लागि। कहिले हामीले सानो सानो हरेक कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ? या we take as granted, अनि हल्कामा हामीले लिन्छौँ। एउटा धन्यवादी नभएको व्यक्ति उसले हरेक कुरामा कम्प्लेन गर्छ, हरेक कुरामा गनगन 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 गर्छ, किनभने ऊ धन्यवादी छैन, सन्तुष्ट छैन। हरेक कुरामा यो ठिक छैन, त्यो ठिक छैन, यो बेकार, त्यो बेकार। तर जकरियाको जीवनमा हेर्नुहोस्, जकरियाको जीवनमा हेर्नुहोस्, उसले आफ्नो आफ्नो संसाधनको उपयोग गर्दैछ परमेश्वरको महिमाको लागि। के तपाईँले यसको परवाह गर्नुहुन्छ? के तपाईँले आफ्नो शरीरलाई, आफ्नो परमेश्वरले दिएको प्रत्येक कुरालाई परमेश्वरको महिमाको लागि उपयोग गर्नुहुन्छ? के तपाईँले आफ्नो जिब्रोको उपयोग परमेश्वरको प्रशंसा र सुसमाचारको प्रचारको लागि गर्दै हुनुहुन्छ? या तपाईँ डरले तपाईँ शान्त रहनुहुन्छ अनि त्यो जिब्रोले फाल्तुको कुरा गर्नको लागि त उपयोग गर्नुहुन्छ, तर परमेश्वरको महान कार्यको वर्णन गर्नको लागि उपयोग गर्नु हुँदैन। अरूको बुराइको लागि, अरूको जड काट्नको लागि, अरूलाई तल पार्नको लागि त उपयोग गर्नुहुन्छ। छिटो छिटो तपाईँको जिब्रो चल्छ, झगडा गर्नको लागि एकदमै स्पिड हुन्छ, तर सुसमाचारको एउटा शब्द निक्लिनमा एकदमै गाह्रो हुन्छ। अरूलाई भन्नमा तपाईँलाई गाह्रो हुन्छ कि म विश्वासी हुँ, परमेश्वरले मलाई बचाउनु भएको छ अनि उहाँ मात्रै एक मात्र उद्धारकर्ता हुनुहुन्छ। के कहिले तपाईँले भन्नुहुन्छ अरूलाई? यो महिना मार्च बित्यो, तपाईँले कुन दिन तपाईँले सुसमाचार सुनाउनु भयो अरूलाई? सोच्नुहोस्, विचार गर्नुहोस्। गएको हप्तामा कसैलाई भन्नुभयो तपाईँ विश्वासी हो? प्रिय, जसले सुसमाचार सुनेको छैन उनीहरू अन्धकारमा मरिरहेका छन्। अनि के तपाईँ माथि जो दया भएको छ त्यो दया अरूमाथि भएको चाहनुहुन्छ? के तपाईँले आफ्नो जिब्रोको उपयोग गर्नुहुन्छ? या तपाईँलाई कोही फरक पर्दैन? एक दिन तपाईँको जिब्रो बन्द हुनेछ, एक दिन तपाईँको खुट्टा बन्द हुनेछ, एक दिन तपाईँको आँखा बन्द हुनेछ, एक दिन तपाईँको मुख बन्द हुनेछ। तपाईँकोसँग यो मौका पनि गइहाल्नेछ। त्योभन्दा पहिला तपाईँले र मैले जकरिया जस्तै परमेश्वरको जय जयकारको कार्य गरौँ, किनभने जकरियाको जीवनमा जो कार्य भएको छ त्यसको साथैमा त्योभन्दा बढी प्रभुले हाम्रो जीवनमा पनि कार्य गर्नुभएको छ। के तपाईँ त्यसको लागि धन्यवादी हुनुहुन्छ? के प्रभुको बढाइ गर्नुहुन्छ? तपाईँले आफ्नो बच्चालाई, आफ्नो बालकलाई, आफ्नो नानीलाई कहाँको लागि तयार गर्दै हुनुहुन्छ? संसारको लागि या परमेश्वरको महिमाको लागि? के संसारको लागि उपयोग गर्नु हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ, या भन्नुहुन्छ बाबु तिमीले यसै संसारमा आफ्नो नाम कमाउनु, सम्मान कमाउनु, तर परमेश्वरको सुसमाचार कहिले तपाईँले सुनाउनुहुन्न कि परमेश्वरले कति महान प्रेम गर्नुहुन्छ हामीलाई, परमेश्वरले कति महान प्रेम गरेर आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो, जसको बारेमा हामीले अध्ययन गर्दैछौँ। कहिले बसेर तपाईँ आफ्नो नानी बाबुसँग प्रार्थना गर्नुहुन्छ? तपाईँ प्रभुको पछाडि किन लाग्नु भएको छ? हेर्नुहोस् 65 पद, तिनीहरूका सबै छिमेकीमा के भयो? डर छायो। 65 पद मेरो साथमा हेर्नुहोस् बाइबलमा, 65 पद, तिनीहरूका सबै छिमेकीमा डर छायो। यहुदियाको जम्मै पहाडी मुलुकभरि यस घटनाको चर्चा फैलियो। तिनीहरूको मध्येमा तिनीहरू आश्चर्यचकित छन्, तिनीहरू भयभीत छन्, तिनीहरू अचम्भित छन्। यो साधारण कुरा होइन जो कार्य भएको छ। जो घटना जकरियाको परिवारमा भएको छ, एलिसिबाको जीवनमा भएको छ, जो यूहन्ना जन्मेको छ, त्यो साधारण कुरा होइन।
यो बाँझले, एउटा बाँझले जन्म दिएको छ अनि त्यसको बुवाको साथमा यो भएको छ, त्यो छोरा अद्भुत छ, त्यसको बारेमा यो घटना साधारण होइन। यूहन्नाको नाम जो परमेश्वरले स्वर्गदेखि प्रकट गर्नुभएको छ त्यो साधारण कुरा होइन। जो जकरिया जो गुङ्गो थियो त्यो बोल्न लाग्यो, त्यो साधारण कुरा होइन। अति अद्भुत, अति अद्भुत, अद्भुत परमेश्वरको कार्य, विचित्र घटना। परमेश्वरले अर्थात् परमेश्वरले केही विशेष कार्य गर्दै हुनुहुन्छ। कोही ठुलो कार्यको योजना जो परमेश्वरले अनन्तकाल पहिलादेखि बनाउनु भएको छ, अनि मलाकीमा यो बालकको बारेमा पनि कुरा गर्नुभएको छ, अनि त्यो कुरा, त्यो घटना पुरा गर्दै हुनुहुन्छ। सो अनि यो कुरा जब यिनीहरूले हेर्छन्, परमेश्वरको भय मान्छन्, परमेश्वरको आदर गर्छन्, परमेश्वरलाई हल्कामा लिँदैनन्। उनीहरूको भित्र डर छ, भय छ। के तपाईँ र मैले परमेश्वरको डर मान्छौँ? के परमेश्वरको हामीले आदर गर्छौँ? के परमेश्वरको हामीले उपासना गर्छौँ? जब हामी एक्लैमा बस्छौँ या राति निन्द्रा खुल्छ, हामीले के गर्छौँ? कहिले परमेश्वरलाई महिमा चढाउँछौँ या संसारलाई महिमा चढाउँछौँ? आफ्नो समय हामीले कसलाई धेरै दिन्छौँ? गफ हान्नमा त हामी थाक्दैनौँ है, गफ त खतमै हुँदैन, तर परमेश्वरको वचन खोल्नको लागि, प्रार्थना गर्नको लागि निन्द्रा आउँछ, शब्दै आउँदैन, किनभने हामी परमेश्वरको डरमा जीवन जिउँदैनौँ। बाँकी क्रिकेटको कुरा गर्ने हो कि मुभीको कुरा गर्ने हो कि कहाँ घटना घट्यो जहाँ थाहै छैन, अफ्रिकामा घट्यो कि युरोपमा घट्यो, त्यहाँ ट्रेन यस्तो भयो, त्यो बाइक उस्तो भयो, यो भयो, सब घटना थाहा छ, तर बाइबलको घटना थाहा छैन, किनभने हामी बाइबलमा समय बिताउँदैनौँ। किनभने परमेश्वर जो बाइबलको परमेश्वर हुनुहुन्छ त्यसको डर र भय र आदरको कुरा छँदै छैन हाम्रो जीवनमा। र अहिले पनि हामीले सुसमाचार सोद्धाखेरि थाहै छैन, किनभने हामीले त्यसको महत्त्व बुझेका छैनौँ। यशायाको पुस्तक कहाँ छ भनेपछि नयाँ नियममा पनि खोज्न लाग्छौँ, किनभने हामीले वचनमा समय बिताउँदैनौँ। प्रिय, यो डरलाग्दो कुरा हो, यो अत्यन्त गम्भीर कुरा हो, अत्यन्त गम्भीर कुरा हो। तपाईँलाई थाहा छ तपाईँको मोबाइल कसरी काम गर्छ, तर तपाईँलाई थाहा छैन तपाईँले बाइबल कसरी खोल्नुपर्छ, किनभने बाइबल हामीले घरमा खोल्दैनौँ, किनभने हामी त्यो परमेश्वरलाई जान्न चाहँदैनौँ। जो यहाँ अद्भुत घटना घटेको छ, अद्भुत अलौकिक घटना घटेको छ, त्यसको वर्णन प्रत्येक ठाउँमा भइरहेको छ। अनि उनीहरूले एकअर्कालाई भन्छ, के तिमीलाई थाहा छ आज त्यो के घटना घट्यो, हामीले के सुन्यौँ? अनि त्यसको चर्चा भइरहेको छ। आज हामीले यो पो सुन्यौँ, परमेश्वरको अद्भुत र आश्चर्य कार्यको बारेमा सुन्यौँ। अनि तिनीहरूले अरूलाई बताउँछन्, अरूलाई बताउँदैछन्, अरूलाई बताउँदैछन्, अनि कतिले परमेश्वरको महिमा गर्दैछन्, अनि यसको बारेमा तिनीहरूले विचार गर्दैछन्। Do you really care about this? के तपाईँले यसको बारेमा सोच्नुहुन्छ, विचार गर्नुहुन्छ? यसको अर्थ तपाईँलाई केही लाग्छ कि तपाईँ बसेर निन्द्रा आइरहेको लागेको छ? यदि तपाईँलाई वचन सुन्नुको बादमा निन्द्रा आएको छ भने तपाईँको मनमा परमेश्वरको वचनको कार्य भएको छैन। त्यो जस्तो एउटा ढुङ्गा पानीमा जति दिन राखे पनि भित्र सुक्खाको सुक्खा हुन्छ। वचनको कार्य भएको छैन, वचनसँग प्रेम छैन। के तपाईँले परमेश्वरलाई महिमा दिनुहुन्छ जो परमेश्वरले कार्य गर्नुभयो? अनि 66 पद, यी कुरा सुनेर सबैले बालक पछि कस्तो हुन्छ होला भनी आफ्नो मनमा गुने, किनकि परमप्रभुको बाहुली त्यसमाथि थियो। यसको बारेमा सुनेर बालक कस्तो पो होला, कस्तो कार्य गर्ला, उसको बारेमा मनन गर्दैछन्, विचार गर्दैछन्। अद्भुत कार्य, यो असाधारण व्यक्ति होइन।
साधारण व्यक्ति होइन। यो अद्भुत कार्य अद्भुत तरिकाले परमेश्वरले प्रकट गर्नुभएको छ। केही ठुलो कार्यको लागि परमेश्वरले तयार गर्नुभएको छ, जसको बारेमा मलाकीमा कुरा गर्छ, जसको बारेमा मलाकी 3 अध्याय 4 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ। यदि तपाईँ गएर पढ्नुभयो भने राम्रो हुन्छ, तपाईँले यसको अझै बुझ्न सक्नुहुन्छ। अनि यो कार्य जब यूहन्ना जन्मिन्छ यसको बारेमा हामीले हेर्दैछौँ। अनि हेर्नुहोस्, अब दोस्रो खण्डमा अब यहाँ अब जकरियाको मुख खोल्यो, अब जकरियाको जिब्रो खोल्यो, अनि अब उसले परमेश्वरको बारेमा कुरा गर्न सक्छ, परमेश्वरको महिमा गर्न सक्छ। उसको मनमा, उसको घरमा, उसको परिवारमा आनन्दको कुरा छ, धन्यवादको कुरा छ, खुसीले भरिपूर्ण छ, खुसीको कोही एकदमै सीमा नै छैन। तपाईँको घरमा कोही यस्तो केही काम हुन्छ, तपाईँ त्यो दिन कति आनन्दित हुनुहुन्छ भन्नुहोस्। तपाईँलाई याद छ होला कुनै क्षण, त्यो दिन तपाईँ एकदम आनन्द मनाउन चाहनुहुन्छ, खुसी मनाउन चाहनुहुन्छ। अनि जकरियाको जीवनमा डबल खुसी छ। एउटा त छोरा जन्मेको छ, प्रभुले यो सौभाग्य दिनुभएको छ। अर्को कुरा उसले बोल्न सकिरहेको छ, परमेश्वरको अद्भुत कार्य देखेको छ। 67 पद। त्यसका बुवा जकरिया आत्माले भरिएर अगमवाणी बोल्न लागे। आत्माले भरिए अनि के गर्न लागे? परमेश्वरको वचन बोल्न लागे। आज भोलिको जस्तो होइन, जसरी मान्छेले भन्छ पवित्र आत्माले भरिएको मतलब उछलिने, कुद्ने, हल्ला मचाउने अनि दौडिने, अनि त्यो परमेश्वरको आत्माको काम होइन। परमेश्वरको काम, परमेश्वरको आत्माको कार्य, परमेश्वरको वचन वर्णन गर्ने। तपाईँले वचनमा पढ्नुहोस्, बाइबलमा पढ्नुहोस्, स्पष्ट पवित्र आत्माको कार्य के हो, येशूको बारेमा वर्णन गर्नु, परमेश्वरको वचनलाई स्पष्ट गर्नु, हामीलाई पवित्रताको बाटोमा डोर्याउनु, हामीलाई आजै परमेश्वरको चाहमा बढाउनु। यहाँ के हुँदैछ? जब जकरिया पवित्र आत्माले परिपूर्ण छ, परमेश्वरको उद्धारको कार्यमा वर्णन गर्छ। हेर्नुहोस् के के कार्यको बारेमा वर्णन गर्छ 68 पददेखि अगाडि। इसरायलका परमप्रभु परमेश्वरको प्रशंसा होस्, परमेश्वर धन्य होस्, किनभने उहाँ आउनुभएको छ, उहाँ आउनुभएको छ र आफ्ना मानिसहरूलाई उद्धार दिनुभएको छ। यहाँ के भन्दैछ? परमेश्वरको यो जकरियाले के गर्दैछ? परमेश्वरको बढाइ गर्दैछ, परमेश्वरको जय जयकार गर्दैछ, परमेश्वरको महिमा गर्दैछ, परमेश्वरको स्तुति गर्दैछ, परमेश्वरको प्रेज एन्ड वर्सिप गर्दैछ, उहाँको उद्धारको कार्यको बखान गर्दैछ। किन? किन? किनभने परमेश्वर उहाँ आफ्नो जन कहाँ आउनुभएको छ अनि उहाँले आफ्नो जनको उद्धार गर्नुभएको छ, आफ्नो प्रत्येक प्रजाको चुनिएको प्रजाको उद्धार गर्नुभएको छ। उहाँ अनुग्रहकारी र दयालु हुनुहुन्छ। जकरियालाई त परमेश्वरले नाश गर्न सक्नुहुन्थ्यो अविश्वासको कारण, तर परमेश्वरले उसलाई नाश गर्नु भएन। परमेश्वरले उहाँमाथि अनुग्रह गर्नुभयो, अनुग्रहमाथि अनुग्रह अनि प्रेम प्रकट गर्नुभयो, एउटा छोरा दिनुभयो। यदि तपाईँ र मेरो अगाडि कोही व्यक्ति हुन्थ्यो अनि हामीले त्यो व्यक्तिको लागि केही गर्न चाहन्छौँ अनि तपाईँ र मेरो कुरा त्यसले व्यक्तिले विश्वास गरेन, मानेन भने के त्यसको लागि हामीले त्यो गर्न तयार हुन्थ्यौँ होला? हुँदैन थियो होला। तर परमेश्वरले फेरि पनि जकरियाको अविश्वासको मध्येमा परमेश्वरले त्यही कार्यलाई प्रकट गर्नुहुन्छ। कति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। उहाँ किन आउनुभयो? हामीलाई थाहा छ, परमेश्वर जब तपाईँले प्रस्थानको पुस्तक पढ्नुहुन्छ, निर्गमन एक्सोडस च्याप्टर 4:3 मा अगाडि पढ्नुहुन्छ, त्यहाँ परमेश्वरले मिश्रदेखि छुडाउनको लागि, छुटकारा दिनको लागि त्यो दासको त्यो ठाउँदेखि, गुलामीदेखि निकाल्नको लागि परमेश्वरले छुटकाराको कार्य त्यहाँ प्रकट गर्नुहुन्छ। अनि त्यस्तै अनि त्योभन्दा बढी मिश्र जो कि संसारको प्रतीक हो, यो संसारदेखि निकाल्नको लागि, शैतानको राज्यदेखि छुटकारा दिनको लागि एक व्यक्तिलाई पठाउँदै हुनुहुन्छ जो मूसाभन्दा महान छ, जो मूसाभन्दा सर्वश्रेष्ठ छ, जो मूसा स्वयं त्यो प्रतिज्ञाको देशमा प्रवेश गर्न सकेन, त्यो यहोशूभन्दा महान छ, त्यो यहोशूभन्दा र हारूनभन्दा सर्वश्रेष्ठ छ। उसले जो अनन्त परमेश्वरले प्रतिज्ञा गरेको त्यो देशमा, सियोन देशमा, कनान, स्वर्गीय कनानमा प्रवेश दिन्छ। अनि त्यसको बारेमा हामीले हेर्छौँ। त्यो कार्य परमेश्वरले त्यो आफ्नो पुत्रको द्वारा गर्नुभयो। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो चिन्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। अब विचार गर्नुहोस्, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो परमेश्वर प्रेमी, करुणामय, दयालु, उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्न तिमीले आफ्नो उद्धारको काम आफै गर। उहाँले हेर्नुहुन्छ कि हामीले हाम्रो आफ्नो उद्धारको काम आफै गर्न सक्दैनौँ। त्यही भएर त उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनको लागि उहाँले योजना बनाउनु भयो। किन उहाँले हामीसँग प्रेम गर्नुहुन्छ? किनभने उहाँ हाम्रो राजा हुनुहुन्छ। उहाँले हामीलाई बनाउनु भयो। जसरी तपाईँले र मैले आफ्नो नानी बाबुलाई कति माया गर्छौँ, धेरै माया गर्छौँ। उहाँ त हामीभन्दा अद्भुत माया गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले त परमेश्वरले हामीसँग प्रेम गर्नुहुन्छ, किनभने उहाँले हामीलाई बनाउनु भयो। 69 पद 69 हेर्नुहोस् मेरो साथमा। उहाँले हाम्रो निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ। के यो यूहन्नाको बारेमा हो? के यो यूहन्नाको बारेमा? यदि हामीले ध्यानले पढेनौँ भने यो मान्छेले गल्ती गर्न सक्छ कि यूहन्नाको बारेमा हो भनेर। यदि हामी अगाडि पढेनौँ, पछाडि पढेनौँ, यदि हामी क्रमबद्ध तरिकाले पढेनौँ भने यो लाग्न सक्छ कि यो जकरियाले यूहन्नाको बारेमा बोल्दैछ, तर होइन। उहाँ हाम्रो निम्ति आफ्ना दास दाउदको वंशदेखि। तर जकरिया र यूहन्ना यिनीहरू कुन वंशदेखि थिए? हेर्नुहोस् 1 अध्यायको 5 पद। यहूदियाको राजा हेरोदको पालोमा अबिया दलका जकरिया नाम भएका एउटा पुजारी थिए, अनि तिनकी पत्नी हारून वंशका थिइन्। अनि पुजारीहरू कहाँदेखि हुन्थे? लेवी वंशदेखि। सो यसको अर्थ जो जकरियाले जसको बारेमा कुरा गर्दैछ त्यो यूहन्नाको बारेमा होइन। यूहन्ना त अगाडि गएर भन्छ, यूहन्ना त एउटा बाटो तयार गर्ने व्यक्ति हो, राजाको लागि मार्ग तयार गर्ने व्यक्ति हो। तर जो दाउदको वंशदेखि आउनुहुन्छ, जसको बारेमा परमेश्वरले प्रतिज्ञा गर्नुभयो, जसको बारेमा आज प्रकाश ब्रदरले पढ्नुभयो, यशायामा एउटा कुवारी स्त्री गर्भवती हुनुहुन्छ अनि एउटा पुत्रलाई जन्म दिनेछन्, जसको बारेमा सेकेन्ड सामुएल 7 हामीले पढेका थियौँ अस्ति गएको समयमा। दाउदको वंशदेखि दाउदको राजगद्दीमा विराजमान हुनको लागि यो यूहन्ना त होइन, यो जकरियाको छोरा त होइन, तर उहाँ स्वयं मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। के यूहन्ना मुक्तिदाता हो? होइन। किनभने मर्कुसमा हामीले पढ्छौँ, मर्कुसमा यूहन्नाले के भन्छ, म भन्दा शक्तिशाली म पछि आउँदै हुनुहुन्छ, म त उहाँको जुत्ताको फिता खोल्ने लायक छैन, म पनि पापी हो, मलाई उद्धारकर्ताको आवश्यकता छ। जब यूहन्ना हुने येशू बप्तिस्मा लिनुको लागि आउनुभयो, यूहन्नाले के भन्यो? मलाई तपाईँदेखि बप्तिस्मा लिनेको आवश्यकता छ, म तपाईँलाई बप्तिस्मा दिन सक्दैन। उहाँ अद्भुत मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। आफूलाई होच्याउनु भयो, मानिसको रूपमा यस संसारमा आउनुभयो, दाउदको वंशदेखि शक्तिशाली मुक्तिदाता, He is ultimate king. उहाँ हुनुहुन्छ दाउदभन्दा अद्भुत राजा उहाँ हुनुहुन्छ। दाउदभन्दा सही माइनामा आफ्नो प्रजाको चिन्ता गर्ने उहाँ हुनुहुन्छ। उहाँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट मसिहा, मसा, उहाँ बचाउने उद्धारकर्ता। त्यसको बारेमा जसको बारेमा परमेश्वरले पहिले प्रतिज्ञा गर्नुभएको थियो, जसको बारेमा हामीले भजन सङ्ग्रह 2 अध्यायमा हामीले अध्ययन गरेका थियौँ। परमेश्वरको प्रतिज्ञा के थियो जो परमेश्वरले अनादिकालदेखि गर्नुभएको थियो, जो आदम र हवामाथि प्रकट गर्नुभयो, जो परमेश्वरले इस्राएलीमाथि प्रकट गर्नुभयो, अब्राहमको जीवनमा प्रकट गर्नुभयो। एक मुक्तिदाता, एक उद्धारकर्ता। शैतानले चाहँदैन कि हामी परमेश्वरको नजिक रहौँ, अनन्त जीवनको भागीदार बनौँ, तर परमेश्वरले चाहनुहुन्छ। अनि परमेश्वरले प्रत्येक जो उहाँमाथि भरोसा गर्ने चाहनुहुन्छ उसको उद्धारको लागि। उत्पत्ति 3:15, एकजना स्त्रीको वंशदेखि जन्म हुनेछ अनि उसले सर्पको टाउकोलाई कुचेल्नेछ। शैतानको काम तमाम गर्नेछ। त्यो आउँदैछ, उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि यूहन्नाले के काम गर्छ? यूहन्नाको काम त त्यो ख्रीष्टतिर पोइन्ट गर्ने, इसारा गर्ने व्यक्ति हो। अनि उसले प्रभुको बाटो तयार गर्ने व्यक्ति हो। अनि त्यो ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्ट, येशू हुनुहुन्छ, जो बाटो, सत्य र जीवन हुनुहुन्छ। अरू कोही बाटो छैन प्रिय। जब तपाईँ अन्य जातिसँग कुरा गर्नुहोस् भन्छ, ए तपाईँले यो नाम लिनुहुन्छ, हामीले यो नाम लिन्छौँ, हरेक कुरा मिलेर एउटै ठाउँमा जान्छ। होइन, होइन, त्यो होइन। यदि तपाईँले अहिले पनि यही विश्वास गर्नुहुन्छ भने तपाईँको उद्धार भएको छैन, तपाईँले पश्चाताप गर्ने आवश्यकता छ। एउटा मात्र बाटो, एउटा मात्र सत्य, एउटा मात्र जीवन, उहाँ बाहेक अरू कोही छैन। प्रेरितको पुस्तकमा तपाईँले पढ्नुहुन्छ, जहाँ प्रेरितहरूले भन्छन् अरू कोही नाम दिएको छैन स्वर्गको तल पृथ्वीमाथि, एक नाम, त्यो नाम हो येशू ख्रीष्ट। फिलिपी 2 अध्यायमा उहाँको अगाडि हरेक घुँडा झुक्नेछ, हरेक जिब्रोले अङ्गीकार गर्नेछ येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर। के त्यो प्रभुलाई तपाईँले स्वीकार गर्नुभएको छ? के त्यो प्रभुमाथि तपाईँले विश्वास गर्नुभएको छ? के त्यो तपाईँको उद्धारकर्ता हुनुहुन्छ या तपाईँलाई कोही फरक पर्दैन? ठिक छ, मेरो परिवारले सबैले मान्छन्, त्यही भएर मैले पनि मान्छु। ए ठिक छ, उनीहरूले गलत बाटो लाग्दैन। तपाईँको विश्वास के हो? तपाईँ येशूको पछाडि किन आउनुभएको छ? तपाईँले आफ्नो जीवनको बारेमा विचार गर्नुहोस्। यो ख्रीष्ट येशूलाई कुन प्रकारले तपाईँले विश्वास गर्नुभएको छ, स्वीकार गर्नुभएको छ? यदि तपाईँले संसारको कुराको लागि विश्वास गर्नुभएको छ भने त्यो बाइबलको येशू हुनुहुन्न। बाइबलको येशूलाई चिन्नको लागि तपाईँले बाइबलमा अध्ययन गर्नुपर्छ अनि परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ वचनको द्वारा। अनि 70 पद, जसरी उहाँले प्राचीन कालदेखि, सुरुदेखि येशूको जन्मको बारेमा 2000 वर्ष पहिलाको योजना होइन, परमेश्वरले सदाकालदेखि यो प्रकट गर्दै हुनुहुन्थ्यो, मैले आफ्नो जन, आफ्नो प्रजाको उद्धार गर्नेछु, एकजनालाई पठाउनेछु। हाम्रो त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, पुत्र यस संसारमा मानिस बनेर आउनुहुनेछ। तपाईँले कतिजनाले जब हामीले प्रार्थना गर्छौँ हामीले सावधान हुनुपर्छ। कतिजनाले हामीले प्रार्थना गर्छौँ, परमेश्वर पिता धन्यवाद दिन चाहन्छु कि तपाईँ हाम्रो लागि संसारमा मानिस बनेर आउनु। पिता मानिस बन्नु भएन, पुत्र मानिस बन्नुभयो। तब तपाईँले त्रिएकतालाई तपाईँले गडबड गर्नुहुन्छ। पिताले पुत्रलाई पठाउनु भयो, पुत्र क्रुसमा चढ्नुभयो। प्राचीन कालदेखि योजना बनाएको, प्राचीन कालदेखि नबीद्वारा भनिएको थियो, चिन्ता नगर, परेसान नहो, हरेस नखाऊ, शान्तिदाता, मुक्तिदाता, उद्धारकर्ता आउँदै हुनुहुन्छ। के तिमी समस्यामा छौ? के कुनै अशान्तिमा छौ? शान्तिदाता आउँदै हुनुहुन्छ। अनन्तकालदेखि जो योजना थियो त्यो पुरा हुनेछ। 70 पद, जसरी उहाँले प्राचीन कालदेखि नै आफ्नो पवित्र अगमवक्ताद्वारा मुखद्वारा बोल्नुभयो। जो आफूलाई अगमवक्ता भन्छ तिनीहरूको द्वारा होइन, तर परमेश्वरको नियुक्त गरेको अगमवक्ताद्वारा। पुरानो करारमा तपाईँले हेर्नुहुन्छ झुटो अगमवक्ताहरू थुप्रो थिए। जब खास गरी तिनीहरू बेबिलोनको दासत्वमा, गुलामीमा जाँदै थिए, उनीहरूले परमेश्वर तर्फदेखि होइन तर संसार र शरीरको कुरा र शैतानको तर्फदेखि बोल्दै थिए। र परमेश्वरले नियुक्त गरेको अगमवक्ताद्वारा यो बोल्नुभएको थियो, प्रकट गर्नुभएको थियो। यशायाले भन्यो एकजना आउँदैछ, मुसाले भन्यो एकजना आउँदैछ, यशायाले भन्यो एकजना आउँदैछ, दाउदले भन्यो एकजना आउँदैछ, जकरियाले भन्यो एकजना। मलाकीमा त्यो एकजना, अनि त्यो एकजना को हो जसको बारेमा आज हामीले पढ्यौँ? 71 पद, 71, हेर्नुहोस् मेरो साथमा बाइबलमा हेर्नु होला, 71 पद। जसरी उहाँले प्राचीन कालदेखि, 71 पद, जसरी 70देखि, जसरी उहाँले प्राचीन कालदेखि नै आफ्नो पवित्र अगमवक्ताको मुखद्वारा बोल्नुभयो कि हाम्रा शत्रुबाट र हामीलाई घृणा गर्नेहरूको सबै हातबाट हामीले के पाऊँ?
उद्धार पाऊँ। परमेश्वरको योजना के हो? उद्धारको योजना हो। परमेश्वरको योजना के हो? अनन्तकाल अनन्त जीवन दिनेको योजना हो। तपाईँ येशूको पछाडि किन आउनुभएको छ? नोकरीको लागि? तपाईँ येशूको पछाडि किन आउनुभएको छ? बिमारी ठिक हुनको लागि? तपाईँ येशूको पछाडि किन आउनुभएको छ? पैसाको लागि? तपाईँ येशूको पछाडि किन आउनुभएको छ? बिरामी नहोस् त्योदेखि छुटकारा पाउनको लागि। तर परमेश्वर त्योभन्दा ठुलो कुरा दिनको लागि यस संसारमा आउनुभयो। परमेश्वरको योजना योभन्दा ठुलो र महान हो। मतिर हेर्नु होला, परमेश्वरको योजना के थियो? एकजना जो आउनेछ उसले शत्रुलाई, बैरीलाई, उसलाई नाश गर्नेछ र आफ्नो प्रजालाई छुटकारा दिनेछ। के तपाईँ उहाँको प्रजा हुनुहुन्छ? के तपाईँले उहाँमाथि विश्वास गर्नुभएको छ? अनि त्यो प्रजालाई छुटकारा, जसरी यशायाह 9 अध्यायको 6 आज हामीले पढेको जस्तो, त्यो उद्धारकर्ता एउटा उहाँको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, जसले शैतानलाई नाश गर्नुहुन्छ, जसले दुष्टलाई पराजित गर्नुहुन्छ, जसले संसारलाई पराजित गर्नुहुन्छ, जसले अन्धकारलाई हटाइदिनुहुन्छ। कतिजना संसारमा सोच्छन् मानिसहरू, ए उहाँ बाबा जस्तै हो। त मलाई थाहा छैन तपाईँको लागि येशू को हुनुहुन्छ। ए तपाईँको लागि उहाँ बाबा होइन, उहाँ कोही साधारण गुरुजी होइन, उहाँ कोही भविष्यवक्ता होइन, उहाँ राजा हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ। हाम्रो सबभन्दा ठुलो शत्रु को हो? हाम्रो सबभन्दा ठुलो शत्रु को? हाम्रो सबभन्दा ठुलो आवश्यकता के हो? तपाईँ यहाँ बस्नुभएको छ होला, सोच्नुहुन्छ होला कतिजनालाई मेरो सबभन्दा ठुलो आवश्यकता पैसा हो। कसैले सोच्नुभएको छ होला मलाई सबभन्दा ठुलो आवश्यकता मलाई घर हो। जो तपाईँले यस संसारमा बटुल्नुहुन्छ भोलि तपाईँसँग लगिन सक्छ। जो मणिपुरमा बस्नुहुन्छ उहाँलाई सोध्नुहोस्, जो म्यानमारमा रहनुहुन्छ उहाँलाई सोध्नुहोस्। जति तपाईँले सपना बनाउनुहुन्छ त्यो ठुलो आवश्यकता होइन, सबभन्दा ठुलो शत्रु त्यो होइन। तपाईँ र मेरो सबभन्दा ठुलो शत्रु शैतान हो, जसको टाउकोलाई येशू ख्रीष्टले कलवरी क्रुसमा चढेर त्यसलाई हराउनु भयो, त्यसलाई नाश गर्नुभयो। अनि त्यो मृत्यु हो, जसरी पावलले भन्छन्, हे मृत्यु तेरो डङ कता छ? अनि 72 पद हेर्नुहोस्, जो प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, ध्यानले हेर्नुहोला। 72 पद, 72, उहाँले हाम्रा पुर्खाहरूलाई कृपा देखाउनलाई र आफ्नो पवित्र करार स्मरण गर्नलाई उहाँले परमेश्वरले के गर्नुभयो यहाँ? पुर्खालाई कृपा देखाउनलाई, पुर्खालाई, पुर्खा पुरानो नियमको पुर्खाहरू जब येशू ख्रीष्ट शरीरमा मानिस बनेर आउनु भएन, त्योभन्दा पहिला उनीहरूको उद्धार कसरी भयो? के कार्यको द्वारा भयो, व्यवस्था पुरा गर्नको द्वारा भयो, या परमेश्वरमा विश्वासको द्वारा भयो, जसको लागि येशू ख्रीष्ट एक दिन बलिदान हुनुहुनेछ। येशू ख्रीष्ट प्रत्येक आफ्नो जनको लागि मर्नुभयो। येशू ख्रीष्ट 2000 वर्ष पहिला त्यो 12 चेलाको लागि मर्नुभएको होइन। जब महायाजकको प्रार्थना गर्नुभयो त्यो बेलामा येशूले प्रार्थना गर्नुभयो, जो म माथि विश्वास गर्नेछन् उनीहरूको लागि, अनि जो उहाँको प्रजा पहिला पनि थिए त्यसको लागि उहाँ मर्नुभयो। दाउदको उद्धार कसरी भयो? अब्राहमको उद्धार कसरी भयो? याकुबको उद्धार कसरी भयो? यशायाको उद्धार कसरी भयो? रुथको उद्धार कसरी भयो? नओमीको उद्धार कसरी भयो? येशू ख्रीष्टको रगतको द्वारा। उहाँ भूतकालको जनको लागि, त्यो समयको जनको लागि अनि हाम्रो लागि मर्नुभयो। जसले पनि उहाँमाथि विश्वास गर्दछ त्यसले उद्धार पाउँदछ। अनि त्यो उद्धारकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले हजारचोटि यो नाम सुन्नुभयो होला, हजारचोटि, किनभने हामीसँग एउटै नाम छ, अरू कोही नाम छैन, एउटा नाम जसको द्वारा हाम्रो उद्धार हुन्छ। पूर्वजलाई कृपा देखाउनको लागि अनि त्यो पवित्र करार जो वाचा बाँध्नु भएको थियो परमेश्वरले, त्यो पुरा गर्नको लागि।
परमेश्वरले कहिले जो बोल्नुभएको छ परमेश्वरले कहिले बिर्सिनु हुँदैन। प्रिय हो, तपाईँ पूर्ण रूपमा परमेश्वरमा भरोसा राख्न सक्नुहुन्छ अनन्त जीवनको लागि। यस संसारमा दुःख छ, समस्या छ, आँसु छ, बिरामी छ, समस्यामा समस्या छ, तर एक दिन सबै समस्या खतम भइहाल्नेछ। येशू यस संसारमा आउनुभयो for your better life, not in this world but coming world which is heavenly place, स्वर्गीय स्थान। भोलि तपाईँको छोराले तपाईँलाई छोड्न सक्छ, तपाईँको बाउले तपाईँलाई छोड्न सक्छ, तपाईँको आमाले तपाईँलाई छोड्न सक्छ, तपाईँको बाउ छोडेर अर्को ठाउँमा गएर अर्को परिवारमा जोड्न सक्छ, तपाईँको दाईले तपाईँलाई छोड्न सक्छ, सबैले छोड्न सक्छ, तर प्रभुले तपाईँलाई कहिले छोड्नु हुँदैन। सो तपाईँलाई को चाहियो? तपाईँलाई को चाहियो? 73, 73 पद, जुन शपथ उहाँले हाम्रा पुर्खा अब्राहमसँग खानुभएको छ। कोसँग शपथ खानुभयो? अब्राहमसँग शपथ खानुभयो। उत्पत्ति 12:3 हेर्नुहोस् मेरो साथमा। उत्पत्ति 12:3, उत्पत्ति 12:3, उत्पत्ति पुरानो करारमा पहिलो पुस्तक 12:3, 2 पददेखि मैले पढ्छु। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गर्नेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप्नेहरूलाई सराप्नेछु। तँद्वारा नै पृथ्वीका सबै कुलहरूले के पाउनेछन्? आशिष पाउनेछन्। जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमसँग, त्यो परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। सबै जाति, सबै कुलहरूले आशिष पाउनेछन्। सबभन्दा ठुलो आशिष उद्धारको आशिष। अहिले मानिसहरू पापदेखि छुटकाराको लागि मान्छेहरू केदेखि के गर्दैन पाप क्षमाको लागि, तर परमेश्वरले हाम्रो पाप क्षमा आफ्नो पुत्र येशू ख्रीष्टको द्वारा गर्नुहुन्छ, जो प्रतिज्ञा गरिएको थियो। हामी पनि अब्राहमका सन्तान हौँ विश्वासको द्वारा। उहाँ हाम्रो पिता हुनुहुन्छ विश्वासमा। अनि उहाँ जो परमेश्वर जो भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। कहिले भन्नुभएको थियो अब्राहमसँग? कति वर्ष पहिला? धेरै वर्ष पहिला। के परमेश्वरले बिर्सिनु भयो आज? बिर्सिनु भएन। तपाईँ र म आज यहाँ छौँ, कोही मणिपुरदेखि, कोही नेपालदेखि, कोही युपीदेखि, कोही बिहारदेखि, कोही दार्जिलिङदेखि, कोही पङ्खाबारीदेखि, कोही कहाँदेखि, कोही कहाँदेखि, आज एक ठाउँमा अलग अलग जातिदेखि हामी यहाँ कसरी छौँ? जो प्रतिज्ञा, जो आशिष परमेश्वरले करार अब्राहमदेखि बाँध्नुभएको थियो, त्यो परमेश्वरले पुरा गर्नुभयो। त्यसकारण न कोही जाति न कोही कुलको प्रत्येकजना परमेश्वरमा आशिष पाउँदछ, जो प्रतिज्ञा परमेश्वरले अब्राहमसँग गर्नुभएको थियो। उद्धारको योजना। परमेश्वरलाई धन्यवाद दिनुहोस् प्रिय, परमेश्वरको महिमा गर्नुहोस्। 74 र 75 पदमा हामीले के हेर्दछौँ? परमेश्वरको त्यो उद्धारको योजना, शत्रुदेखि छुटकाराको योजना। 74 पदमा शत्रुदेखि छुटकाराको बारेमा 74 कि हाम्रा शत्रुका हातबाट मुक्त हौँ र निर्भयताका साथ। 75 पद, हाम्रा समस्त, बाइबलमा हेर्नुहोस्, हाम्रो समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन उहाँको सेवा गर्न पाऊँ। परमेश्वरले कोदेखि छुटकारा दिनुहुनेछ? शत्रुदेखि। शत्रुदेखि। हाम्रो शत्रु को हो? शैतान, जो हामीलाई नरक लग्न चाहन्छ, हामीलाई अन्धकारमा लग्न चाहन्छ, हामीलाई अनन्तकालको त्यो दण्डको अधीनमा राख्न चाहन्छ। शत्रुदेखि छुटकारा। तर परमेश्वरले छुटकारा दिनुहुन्छ। परमेश्वरको योजना कि हामी पवित्रतामा र धार्मिकताको जीवन निर्भयतामा भएर मृत्युको भयदेखि बाहिर भएर हामीले जीवन व्यतीत गर्न सकौँ र उहाँको सेवा गर्न सकौँ। प्रिय, मतिर हेर्नुहोस्, येशूले के गर्नुभयो? येशू यस संसारमा आउनुभयो। उहाँले हाम्रो बदलामा के गर्नुभयो? उहाँ हाम्रो प्रायश्चित हुनुहुन्छ। उहाँ हाम्रो प्रायश्चित हुनुहुन्छ। सिमन भाइ, अनि उहाँ प्रायश्चित, उहाँले के गर्नुभयो? दुईटा ठुलो कार्य। तपाईँले जब अगाडि पढ्नुहुन्छ, यसुले दुईटा ठुलो कार्य, हामीले जो पाप गरेका छौँ जन्मदेखि, जो सानो नानी छ, मेरो छोरी छ, त्योभन्दा पहिलादेखि हामीले हेर्न सक्छौँ उनीहरूको अनाज्ञाकारिता, जो नगर भन्छौँ त्यही गर्छन्, त्यो सबै पापको लागि। अनि जो अहिले हामीले गर्दैछौँ त्यो सबै पापको लागि, जो हामीले लुकेर गर्छौँ त्यो सबै पापको लागि, जो भविष्यमा हामीले गर्नेछौँ त्यो सबै पापको लागि उहाँले बलिदान, क्रुसमा बलिदान दिनुभयो। हाम्रो सबै पापको दण्ड उहाँले लिनुभयो। समीर भाइ, यो हाँस्नेको कुरा होइन, यो गम्भीरताको कुरा हो, यो जीवनको कुरा हो। एक दिन प्रभुले यो कुराको लागि न्याय गर्नुहुनेछ। यो कुरा हल्कामा नलिनुहोस्। परमेश्वरले पापको लेखा लिनुहुनेछ। उहाँको अगाडि हामी उभिन सक्दैनौँ प्रिय। अनि जो परमेश्वरले, येशू ख्रीष्टले जो कार्य गर्नुभयो त्यसलाई हामीले हल्का लिन सक्दैनौँ। यति महान प्रेमलाई यदि सुनेर हामीले एउटा कानदेखि सुनेर अर्को कानदेखि निकालिदिन्छौँ, यदि यसलाई हामीले हाँसोमा मजाकमा लिन्छौँ भने एक दिन हामी उहाँको अगाडि रुनेछौँ अनि केही फाइदा हुने छैन। मृत्युको भयदेखि, तपाईँले मृत्युदेखि बच्न चाहनुहुन्छ, केवल एउटा नाउँ छ, त्यो नाउँ हो येशू ख्रीष्ट। एउटा मात्र उद्धारकर्ता येशू ख्रीष्ट। हामीलाई अब जसले येशू ख्रीष्टलाई स्वीकार गरेको छ अब मृत्युको भय छैन, किनभने मृत्युको भयदेखि परमेश्वरले हामीलाई निकालिसक्नु भएको छ। अरू तपाईँलाई के चाहियो? अरू तपाईँलाई के चाहियो? अनि उहाँले हामीलाई धार्मिकता दिनुभएको छ। साइमन भाइ, अरू के चाहियो? अरू के चाहियो? अरू के चाहियो? विचार गर्नुहोस्, तपाईँलाई अरू के चाहियो? तपाईँको जीवन कस्तो छ? तपाईँले कसको सेवा गर्दै हुनुहुन्छ? सोच्नुहोस्। तपाईँको गाडी कतातिर जाँदैछ? हाम्रो गाडी कतातिर जाँदैछ? मेरो गाडी कतातिर जाँदैछ? विनाशतिर, अन्धकारतिर। 76 र 77 पद हेर्नुहोस् मेरो साथमा। हे बालक, यो चाहिँ यूहन्नाको बारेमा कुरा गरेको। हे बालक, तिमी सर्वोच्चका अगमवक्ता कहलानेछ। यो हो यूहन्नाको बारेमा। यूहन्ना को हुनेछ, के गर्नेछ उसले? अगमवक्ता हुनेछ, सर्वोच्चका, अनि येशू ख्रीष्टको बाटो तयार पार्ने अगमवक्ता कहलानेछ, किनकि तिमी प्रभुको अघि अघि उहाँको मार्ग तयार पार्नेछौ। के गर्नेछौ गरे? मार्ग तयार पार्नेछौ। यूहन्नाको कार्य, यूहन्नाले के कार्य गर्नेछ, यूहन्नाले के गर्छ गएर तपाईँले मर्कसमा हेर्न सक्नुहुन्छ, लुकामा हेर्न सक्नुहुन्छ। यूहन्नाले के भन्छ? पश्चाताप गर र फर्केर आओ, आफ्नो आफ्नो पुरानो त्यो पापमय जीवनदेखि फर्केर आओ अनि विश्वास गर। पश्चाताप गर केदेखि? हामी सबैले पाप गरेका छौँ अनि पापको ज्याला मृत्यु हो, अनि त्यो मृत्युदेखि बचाउनको लागि केवल एउटा नाम छ, येशू ख्रीष्ट, उहाँमाथि विश्वास गर। Mark chapter 1 verse 2 to 4 हेर्नुहोस् मेरो साथमा। मर्कसको पुस्तक 1 अध्याय 2 र 2 देखि 4। यशैया अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर म मेरो दूतलाई मेरो अघि अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ। 3 पद, उजाड स्थानमा एकजना कराउनेको आवाज, प्रभुको मार्ग तयार गर, उहाँको पथ सोझो बनाऊ। को आउँदैछ? को आउँदैछ? राजा आउँदै हुनुहुन्छ, प्रभु आउँदै हुनुहुन्छ। 4 पद, बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्माको प्रचार गर्दै उजाड स्थानमा देखा परे। पाप मोचनको लागि, पाप क्षमाको लागि पश्चातापको प्रचार गर्दै आए।
तपाईँले पाप गर्नुभएको छ? सबैले पाप गरेका छन्, परमेश्वरको वचनले भन्छ सबैले पाप गरेका छन्, सबैलाई येशूको आवश्यकता छ। येशू परमेश्वर हुनुहुन्छ, येशू राजा हुनुहुन्छ, उहाँले न्याय गर्नुहुनेछ, उहाँ आउँदै हुनुहुन्छ। योभन्दा पहिला कि उहाँले न्याय गर्नुहोस्, तिमीलाई समय छ, पश्चाताप गर। यूहन्नाले के काम गर्छ? त्यो राजालाई देखाउने काम गर्छ। तपाईँले जब स्टेडियम हेर्नुहुन्छ, स्टेडियममा एउटा खेलाडी खेल्न जान्छ, त्यो जो एउटा लाइट लागेको हुन्छ, लाइटको काम के हो? लाइटको काम के हो? त्यो व्यक्तिलाई देखाउनु यो व्यक्ति को हो, त्यसलाई हाइलाइट गर्नु। फ्लड लाइटले के काम गर्छ? त्यसलाई हाइलाइट गर्नु। यूहन्ना एउटा लाइटको काम गर्दा चाहिँ यो हो, त्योतिर इसारा गर्छ। हामीले लाइटको वर्णन गर्दैनौँ, तर कसको वर्णन गर्छौँ? जो मुख्य खेलाडी हो, त्यहाँ त्यो महत्त्वपूर्ण व्यक्ति को जोतिर इसारा हुँदैछ। अनि यूहन्ना महत्त्वपूर्ण होइन, को महत्त्वपूर्ण हो? जोतिर इसारा गर्दैछ, उद्धारकर्तातिर। 78 पद हेर्नुहोस् मेरो साथमा, 78 पद। हाम्रा परमेश्वरको कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ। तपाईँलाई पापको क्षमा चाहियो? तपाईँको जीवनमा अशान्ति छ? हामी यो शान्ति बनीको कुरा गरेको होइन, जो पछाडि बस्नुभएको छ, यो अनन्त शान्तिको कुरा गरेका छौँ, अनन्त मुक्तिको कुरा गरेका छौँ। हुनसक्छ नाम शान्ति छ तर जीवनमा शान्ति नहुन सक्छ, तर अनन्त शान्ति कसले दिन्छ हामीलाई? येशू ख्रीष्टले दिन्छ। अनि त्यो शान्तिको लागि तपाईँ येशू कहाँ आउनुहोस्, येशूको अगाडि आउनुहोस्। उहाँ अपार करुणामय हुनुहुन्छ। 78 पद हेर्नुहोस्, कोमल कृपाको कारणले उहाँ कृपालु हुनुहुन्छ अनि उहाँले ज्योति चम्काउनुहुन्छ। ज्योति, त्यो आशाको ज्योति, अनन्त जीवनको ज्योति। हामी जो उहाँको ज्योतिको बिना अन्धकारमा थियौँ, त्यो अन्धकारदेखि निकाल्नेको ज्योति, छुटकाराको लागि, ज्योतिमा प्रवेश दिनको लागि। हामी जो गुलामीमा थियौँ, हामीलाई गुलामीदेखि निकाल्नको लागि। 79 पद, र अन्धकार र मृत्युको छायामा बस्नेलाई, जो मृत्युको छायामा छन्, जो अन्धकारमा छन्, जो गुलामीमा छन्, जो दास बनेर बसेका छन्, शैतान र संसारको कुरामा त्यसैमा मगन छन्, उनीहरूलाई छुटकारा दिनको लागि र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याउनको लागि। कतातिर डोर्याउनको लागि? यस संसारमा ठुलो नामको लागि होइन प्रिय, तर शान्तिमा डोर्याउनको लागि। सबैभन्दा ठुलो आवश्यकता पापको क्षमा। यशैया 9 हामीले आज पढेको जस्तो ज्योति, परमेश्वरको ज्योति चम्किएको छ। हाम्रो परिस्थिति के थियो? हामी अन्धकारमा थियौँ, हामी मृत्युमा थियौँ। अनि अहिले पनि यदि तपाईँले स्वीकार गर्नुभएको छैन भने प्रभुलाई, तपाईँको माथि एउटा बादल छ, एउटा ठुलो बादल जो तपाईँले देख्न सक्नुहुँदैन, परमेश्वरको क्रोधको बादल तपाईँको माथि मन्डराइरहेको छ। जहाँ जहाँ तपाईँ जानुहुन्छ तपाईँले देख्न सक्नुहुन्न, तर तपाईँ माथि छ त्यो, अनि त्यो बढ्दैछ। जसै जसै तपाईँ पाप गर्दै हुनुहुन्छ, पापमा जीवन, अनाज्ञाकारिताको जीवन, प्रभुलाई अस्वीकार गर्ने जीवन, त्यो बढ्दैछ। अनि एक दिन त्यो हामी माथि त्यो फुट्नेछ, त्यो आगो बर्सिनेछ। तर प्रिय, जसले यस वचनमाथि विश्वास गर्छ, जो यो उद्धारकर्तालाई ग्रहण गर्छ, त्यसलाई के मिल्नेछ? शान्ति मिल्नेछ, आनन्द मिल्नेछ, अनि आनन्दको अनुभूति पाउनेछ। हामीले के पाउनेछौँ? उहाँमा विश्वास गर्नेले के पाउनेछौँ? अनन्त शान्ति पाउनेछौँ। अनि येशूले के दिनुहुन्छ हामीलाई? अनन्तकालको एक क्षण 5 मिनटको कुरा होइन प्रिय, 5 मिनटको लागि होइन, better life in kingdom of God. So तपाईँलाई के चाहियो? तपाईँलाई के चाहियो? चुन्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्। अनि त्यसैको बारेमा प्रचार गर्नको लागि त्यसैको बारेमा बाटो तयार गर्नको लागि यूहन्नालाई नियुक्त गरियो, यूहन्नालाई पठाइयो। यो एक नबीको रूपमा तयार गरियो, नबीको रूपमा पठाइएको छ त्यो बाटो तयार गर्नको लागि। कि हामी पश्चाताप गरौँ र विश्वास गरौँ। पश्चाताप के कुरादेखि? अभिज्ञान भाइ के कुरादेखि पश्चाताप? साइमन भाइ के कुरादेखि पश्चाताप? रितेश भाइ के कुरादेखि पश्चाताप? हाम्रो अनाज्ञाकारिताको जीवनदेखि पश्चाताप। प्रभु म आफूलाई बचाउन सक्दैन, प्रभु म माथि दया गर्नुहोस्, प्रभु म अन्धकारतिर गइरहेको छु, प्रभु म विनाशतिर गइरहेको छु, मलाई बचाउनुहोस्। अनि उहाँले बचाउनुहुन्छ। के तपाईँलाई यो चाहियो? 80 पद। अनि बालक यूहन्ना बढ्दै र आत्मामा बलियो हुँदै पवित्र आत्माले परिपूर्ण र इस्राएलहरूका खुला रूपमा देखा नपरुन्जेल तिनी उजाड स्थानमा नै बसे। अद्भुत तरिकाले उनी तयार हुँदैछन् त्यो राजाको बाटो को प्रचार गर्नको लागि, उद्धारको बारेमा प्रचार गर्नको लागि। अनि यो पुत्र जो जन्मेको छ त्यो असम्भव हुने, जो संसारमा असम्भव छ त्यो परमेश्वरले सम्भव गर्नको द्वारा यो बालकलाई पठाउनु भएको छ। अनि एकजना त्योभन्दा महान आउँदै हुनुहुन्छ जोतिर यूहन्नाले इसारा गर्दैछ, अनि त्यो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ। सो प्रिय, यदि हामीले विश्वास गरेका छौँ, तपाईँ र मैले विश्वास गरेका छौँ जो यहाँ हुनुहुन्छ, त प्रभुलाई धन्यवाद दिनुहोस्, उहाँको महिमाको लागि जिउनुहोस्। अनि तपाईँले विचार गर्नुहोस् तपाईँले आफ्नो जीवन कस्तो जिँदै हुनुहुन्छ। यदि तपाईँले उहाँमाथि विश्वास गर्नुभएको छैन भने तपाईँले पश्चाताप गर्नुहोस्।